अहिले चाहिँ हाम्रो चाहिँ आधी रोपिरहेछौँ है, बिउ नपुगेर फेरि है यस्तो छ हालत खुट्टातिरको। अलि पछि धान बारे अब यस्तो धान पसाउन आँटेपछि चाहिँ बल्छी किन्दा सही हुन्छ, अहिले चाहिँ खासै पर्दैन। नयाँ बल्छी आएको छ यो, कस्तो खाले है, पहिले चाहिँ अर्कै खाले हुन्थ्यो, कस्तो खाले हुन्थ्यो यस्तो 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 हुन्थ्यो, अहिले चाहिँ यो पुरै यो दिएको छ क्या। यहाँ हेर्नलाई यस्तो खाले बल्छी त अलिक खप्पालाई लगाएपछि जाउँ, कुनमा पर्छ कुनमा पर्दैन। के भएको छ हेरौँ है।
यहाँदेखि पकाउनु।
Welcome back to my new video. अनि सबैलाई गुड मर्निङ। आज त म बिहान बिहानै भिडियो बनाइराखेको थिएँ है। अनि म चाहिँ अब तल गोठ झर्नुपर्ने छ कि, अस्तिको होलीमा चाहिँ थोरै धान रोप्नु भन्नुहुँदै थियो। अनि आजदेखि हिजोदेखि चाहिँ पुरै हिजो एकछिन पानी पऱ्यो, आज त घाम लागिरहेछ क्या टटरम्ब, अनि पानी अलिअलि सुक्यो भन्नुहुँदै थियो। त्यो गाई चाहिँ म हिँडिसकेको है घरबाट चाहिँ, मैले त स्ट्यान्ड सिस्ट्यान्ड बोकिनँ, हामीले हातले नै काम दिने हो होइन। यत्रो एक वर्ष त हातले नै काम दिएको हो। अनि अहिले त बिहान बिहान यस्तो, अहिले त म गोठ आइसकिरहेको छु है, गोठ आइपुग्न आँटेँ होइन। कसोले बिउ छ, बिउ थियो अस्तिदेखि काटेको होइन, अस्ति रोप्ने भन्ने चाहना थियो, रोपिएन है, उहाँले रोप्दै। ल अहिले चाहिँ अब होलीमा चाहिँ म छिर्नु आँटेको, यो कालो झारहरू त जम्मै हटाउनु पर्छ, यस्तो भासिन्छ कि लामो यस्तो। ल अहिले चाहिँ हाम्रो चाहिँ आधी रोपिरहेछौँ है, बिउ नपुगेर फेरि है यस्तो छ हालत खुट्टातिरको। आफ्नो दुई डोको जति चाहिँ भयो भने त बिउले त पुग्छ है ट्याक्कसँगले। अनि घरतिर लाग्दैन, अहिले 9 बज्नु। ल बिउ चाहिँ अब बोकेको बोकेको होइन, यस्ता त दामी भइसक्यो रहेछ बिउ रामासालाई। अहिले चाहिँ सकिसकेको रहेछौँ है। मलाई त जम्मैले छोडेर गइसकेको रहेछन्, म त हात खुट्टा धुन अलिक पछि बसेँ कि भिड भएर। ए हिलो हिलो
खाने भए बनाउनु, नखाने भए
न चिन्सेको मलाई
यो भइहाल्छ।
त्यही त नि अब उतालाई
रुचि आएको।
दाजु थाप्नु न।
औ दाजु।
बिउ खायो।
ए धुन खानु।
अहिले चाहिँ हामी चाहिँ घर आइसकेको रहेछौँ है, त्यहाँ खाजासाजा खायो अरे। म त घरमा आएर खाना पनि खाएको थिएँ, म जे गरे पनि खाना चाहिँ नखाएको हुँदैन। त्यो गाइस धान आजदेखि सक्यो, अब घर पछाडिमा। ल अहिले चाहिँ म कोसी, सानो कोसी आएको छु है माछा मार्नको लागि चाहिँ है, बल्छी सल्छी बोकीवरी है। कोसी, सानो कोसी यहाँनिर छ यस्तै गाइजहरू। आज यसो माछा मार्दिउँ भनेको है, कतिको रहर छ, रहर लागिरहेको होइन। ऊ त गदेउला, हामीले त गदेउला खोज्नुपर्छ। पाहाडतिर त फेरि गदेउला चाहिँ अटोमेटिक होइन, अब सोत्तरमा पातहरूमा छुपेर बस्छ होइन। हाम्रोतिर त फेरि खन्नुपर्छ क्या, यस्तो भुइँतिर खन्नुपर्छ। अनि मात्र अब दुईवटा बल्छी छ होइन, अस्ति नै यता एउटा ल्याएर राखिरहेको थिएँ, होतो पनि भेट्यो भने होतोसँग पनि थाप्नेछौँ। अनि हाम्रो यता अब थाप्ने ठाउँ चाहिँ ए अलि माथितिर माथि खासै पर्दैन पनि होला, परेन भने नथाप्ने हो, पऱ्यो भने थाप्ने हो है। त्यही पनि यसो बिहानभरि धान हाम्रो त यसरी खन्नुपर्छ है, यसरी अनि मात्रै भेटिन्छ। ए अस्ति के यहाँ मैले दुईवटा बल्छी राखिरहेको थिएँ, त्यो बल्छी नै छैन यार है।
भेटिहाल्नु त।
त्यही हो, यहाँ त कसरी खन्नुपर्छ भनेर म अलरेडी देखाउनेवाला छु। यसरी खन्न, यसो हात यस्तो डुबा, ल यहाँ छ है, यस्तो हुन्छ हामी यस्तरी क्या हेर्नु त आम्मामी। ल यो चाउमिन, ल जाउँ, यति भएपछि त पुग्छ, किनभने चाहिँ हामीसँग दुईवटा मात्रै बल्छी छ है। अब फेरि यसो हो क्या हामीलाई चाहिँ होइन, यहाँ अब हाम्रो त दुईवटा मात्रै बल्छी छ, एकैचोटि अब लगाउँ भने यस्तो घाम लागिरहेछ है, यस्तो घाममा फेरि एकैछिनमा मर्छ, मरेपछि सानो सिनो बनाउँछ यस्तो, बरु यसलाई फेरि खन्दै राख्दै फेरि खन्दै राख्दै गर्ने हो होइन। अनि यसरी फुकाउनुपर्छ है, एकै ठाउँमा बाँधिदिएको राख क्या।
अलि पछि धान बारी अब यस्तो धान पसाउन आँटेपछि चाहिँ बल्छी किन्दा सही हुन्छ। अहिले चाहिँ खासै पर्दैन, अहिले त खासै माछा पनि हुँदैन होइन, त्यही पनि रहर। भिडियो अफ गर्दा। अहिले त हेर्नु है, नयाँ बल्छी आएको छ यो, कस्तो खाले है। पहिले त अर्कै खाले हुन्थ्यो, कस्तो खाले हुन्थ्यो, यस्तो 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 हुन्थ्यो। अहिले त यो पुरै यो दिएको छ क्या, यहाँ हेर्नुलाई। यस्तो खाले बल्छी त अलिक खाँदैन क्या माछाले पनि होइन। यस्तो छ, राम्रो हेर्दा दामी देखिन्छ होइन। यसलाई त अब यसरी लाउनुपर्छ है। खप्पा यसलाई लगाएपछि नगर नगर, एउटाले दुइटालाई भ्याउँछ, एउटा गदेउलाले। अर्को छ यहाँ, यो के भन्नु लामो लामो छ यो बल्छीमा। सानो गदेउला भने त नभेट्ने भयो त हौ।
फ्याँकिदिउँ।
फ्याँकिदिएँ। ल गाइस, अब चाहिँ म उहाँ थाप्छु होइन, हेर्नु होला।
म पनि यो थापौँ।
त्यो थाप्नु जान्दैन यस्तो घारीमा त। यहाँ एकछिन यो यता थापिन्छ। ल गाइस, के हो, धो नधो के त भने हात धुनु।
जोल्थ्यो।
अहिले त हाम्रोसँग दोस्रो थाप्दैछु है, अब हेर्दै जाउँ कुनमा पर्छ कुनमा पर्दैन। ल अहिले थापेको छौँ, कस्तो के हुन्छ है, एक दुईचोटि हेर्नु होला। ल गाइस, अब त्यो उठाउनुपर्छ होइन, यसो हेरिदिनुपर्छ कति के छ हेरिदिउँ।
यत्रो गराइ पऱ्यो।
निकै बेर होइन, एकछिन त भएको छ। ल यसरी यहाँ पक्रेर देखा, ल त्यो देखा है मलाई। फर्स्टमै थापेको उठा, त्यो त कहाँ अड्क्यो क्या। अर्को एउटा है यहाँ रहेछ, त्यहाँ त के भएर अड्केको रहेछ, अहिले निकाल्नुपर्छ होइन। आइज यहाँ म क्यामेरा पक्रेँ। ल गाइस, यसले यसमा चाहिँ के भएको छ हेरौँ है।
यहाँदेखि पकाउनु।
यो यत्रो लगेर हेर्दा यत्रो लगिरहेछ नि, खाएकै छैन गाँठो। ल यसमा नि अब परेन, दुई तिनचोटि थापी हेरेँ परेन होइन। ए बल्छी ए म त यस्तो छ कि एकचोटि परेन भने म रिस उठिहाल्छ, अनि बल्छी सल्छी पोको पारिदिएको। किनभने चाहिँ यस्तो खाले माछा खान त खाएको, उता जान्छ, उता झ्यासमा अड्काइदिन्छ, केमा अड्काइदिन्छ, पानीमा छिर्नै गाह्रो हुन्छ, कम्मर कम्मर जति झन्नै छ पानीमै। त्यही गाई चाहिँ माछा त मारिएन। अब फेरि म त यहाँ खोलामा आएको छु है, ए खोलामा आएको छु अरे, घर जाँदै गर्दा
एउटा हाल्नु।
ल अहिले त हामी खाजा खान्छ, ए खाजा खान्छ। अनि अब त घर हिँडेको हामी, माछा नपरेर यहाँले त बल्छी यसरी उठाएर ल्याएको छु। ल ल अब हामी घर जान्छौँ। अब हामी एकैचोटि घर। अहिले त म घरमा छोडाएको छु मैले है, आइसकेको छु। अनि सुतेर उठेको भर्खरै। अनि त्यही हो गाइस, अब म एडिटिङमा बस्नु भनेको छ काट्नलाई। र त्यही हो गाइस, अब नेक्स्ट पार्ट भिडियोमा भेट्नुपर्छ।